आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिम्दुङको नमस्कार। र हामीले 2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर धरनामा छौँ र धरनामा बसेको पनि 7-8 महिना भइसक्यो। त धरानमा हामी किन यहाँ धरना बसेका हौँ त? सडकमा बस्नुपर्ने आवश्यक के थियो त भन्दाखेरि हामीले जिताएर पठाएका शासकहरू अपराधी भए, ठग भए, डाका भए, चोर भए। हामीले कहीँ न्याय पाएनौँ। त्यही कारणले आज हामीले यहाँ सडकमा न्याय माग्नका लागि हामी आज बाध्य भयौँ। यिनीहरू, यी शासकहरू जसलाई हामीले जिताएर स्थानीय, प्रदेश र केन्द्रमा पठायौँ, तिनीहरू देश र जनताको हित कहिले पनि नचाहने, सकेसम्म जनतालाई ढाँटेर लुटेर खानुपर्छ, जनतालाई दुःख दिनुपर्छ, यो देशमा अशान्ति मचाउनुपर्छ भन्नेहरू सिंहदरबारमा पुगेको कारणले गर्दा आज हाम्रो यो हालत छ, आज हाम्रो देशको यो हालत छ। आज 30,000 भन्दा धेरै सहकारी पीडित, 10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का गरिएर राखेका छन्। त्यो फुकुवा गर्नुपर्छ अनि जसरी हुन्छ सहकारी पीडितको पैसा फिर्ता गर भनेर हामी भन्दछौँ। यदि जनताको जनधनको रक्षा गर्न सक्दैन भने यी शासकहरूलाई कुर्सीमा बसिरहन पनि नैतिकताले दिँदैन, कुर्सी छोड्नुपर्छ। अब हामी जनताहरू सचेत हुँदै जाँदैछौँ। हामी जनताहरूलाई दास र नोकरको रूपमा नसम्झनु होला। भोलि यही जनताहरूले तिमीहरूलाई सडकमा घिसारेर निकाल्न सक्छ, होसियार रहनु होला। र म के भन्छु भने सहकारी पीडितहरू, तपाईँहरू आउनुहोस्, आवाज बुलन्द गर्नुहोस्, सडकमा निस्किनुहोस्, घरमा बसेर गुनगुनाउँदै नबस्नु होला, जिउँदो लास भएर नबस्नु होला भन्न अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
एकजना सबैजना।